विगत लामो समयदेखि चीन र नेपालका बीचमा चाहिँ केही कुराहरूमा चाहिँ मतैकता नभएको अवस्था पनि देखिन्छ। कतिपय चाहिँ हाम्रो मिडिया मार्फत आएका कुराहरूले कतिपय आम नागरिकहरूमा देखाएको एक प्रकारको भाष्यले पनि त्यसलाई काम गरेको हुनसक्छ। तर त्योभन्दा महत्त्वपूर्ण पाटो के हो भने हामीले नेपाल र चीनको सम्बन्धलाई ऐतिहासिक रूपमा र अहिलेको वर्तमान परिप्रेक्ष्यमा दुवै पक्षबाट हामीले विश्लेषण गर्नुपर्ने देखिन्छ। अहिले विश्वको दोस्रो सबभन्दा ठुलो अर्थतन्त्र भएको र पर क्यापिटा उसमा चाहिँ पर्चेसिङ पावर पेरिटीमा हेर्नुहुन्छ भने त झन् विश्वको सबभन्दा ठुलो अर्थतन्त्र भएको देश र हामी अर्को चाहिँ छैटौँ ठुलो राष्ट्र, अर्थतन्त्रको ठुलो राष्ट्र भारतको बिचमा रहेर हामीले चाहिँ स्ट्राटेजिक एज अ पार्टनरसिपको रूपमा चाहिँ हामीले काम गर्न सक्ने अवसरहरू अहिले सिर्जना भएको छ। यो दुवै पक्षले यो नागरिकहरूले दिएको मत पनि ऐतिहासिक छ। उहाँहरूले नेपालमा जसरी गभर्नेन्स सिस्टम चाहिँ रिफर्म गर्नुपर्नेछ त्यसलाई फरक तरिकाले रिफर्म गर भनेर उहाँहरूले चाहिँ वैधता दिएको अवस्था, नागरिक वैधता पनि प्राप्त गरेको र सरकार निर्माणमा पनि एउटै पार्टीको झन्डै 2/3 बहुमतको सरकार निर्माण भएको बेलामा यहाँ हामीलाई रोकिने र अहिले चाहिँ नयाँ अवसर सिर्जना गर्नलाई कुनै पनि बहाना चल्ने अवस्था छैन। यो पृष्ठभूमिमा जसरी हामीले चाहिँ दुवै राष्ट्रसँग, विशेष गरी चीनसँगको सम्बन्धको कुरा गर्ने हो भने अहिले केही सीमासँग जोडिएका कुराहरू पनि छन्। हाम्रो सीमा विवादका थोरै केही कुराहरू पनि आइरहेको देखिन्छ। यो ग्लोबल गभर्नेन्स इनिसिएटिभको कुरा आयो, त्यसपछि बीआरआई फ्रेमवर्कभित्र रहेका आयोजनाहरूलाई कार्यान्वयन गर्ने कुरा आएको छ। यो हाम्रो चाहिँ छिमेकी राष्ट्रहरू हुँदाहुँदै पनि, हाम्रो भूजडित राष्ट्र हुँदाहुँदै पनि हामीले त्यसलाई चाहिँ क्यापिटलाइज गर्न नसकिरहेको अवस्थामा यो एउटा अवसर पनि हो। जसरी चीनले नेपालको परराष्ट्र मन्त्रीको भ्रमणलाई लिएको छ, उहाँहरूले चाहिँ बाइल्याटरल रूपमा चाहिँ एउटा विन विन सिचुएसनमा उहाँहरूले काम गर्न सक्नुभयो भने र नेपाल सरकारले पनि परराष्ट्र सम्बन्धमा फरक ढङ्गले विगतमा हाम्रो पञ्चशीलका सिद्धान्तहरू डेफिनेटली त्यो जरुरी छ, त्योभन्दा अलिकति पर रहेर हाम्रो अहिलेको जस्तो साउथ एसियन रिजनमा हेर्नु मात्रै नभएर ग्लोबल स्पेसमा पनि चीनको जुन भूमिका छ र हामी चाहिँ सौभाग्यवश चाहिँ चीन र भारतको बिचमा रहेर काम गर्दै गर्दाखेरि, हाम्रो देश हुँदै गर्दाखेरि हामीले दुवै राष्ट्रहरूबाट आर्थिक लाभ लियौँ। यसको स्पिल ओभर इफेक्ट मात्रै हामीले ल्याउन सक्यौँ भने त्यसले चाहिँ नेपालको समृद्धिमा जुन नेपालले चाहिँ 2043-44 को जुन मिसन लिएको 25 वर्ष, त्यसलाई पनि पुरा गर्न र अर्को चाहिँ हाम्रो 16औं आवधिक योजनाले लिएका कुराहरूलाई पनि हामीले त्यसलाई पुरा गर्नलाई सहयोग पुग्छ। हाम्रो भूपरिवेष्टित राष्ट्रबाट यो भूजडित राष्ट्र र हाम्रो चाहिँ नेपालको सबभन्दा ठुलो समस्या के छ भने लजिस्टिक कस्ट हेर्नुहोस्, इकोनोमिक पार्ट प्रोडक्टिभिटीलाई हेर्नुहुन्छ भने हाम्रो लजिस्टिक कस्ट विश्व बजारको औसतको करिब 35% भन्दा बढी हाम्रो चाहिँ लजिस्टिक कस्ट छ। यो भनेको के हो भन्नुहुन्छ भने औसत रूपमा हाम्रो उत्पादन कस्ट नै हाम्रो 35% भन्दा बढी पुग्ने अवस्थामा हाम्रो सबभन्दा महत्त्वपूर्ण पार्ट हो भने लजिस्टिक कस्ट कसरी घटाउन सकिन्छ त? अहिले हाम्रो यो लजिस्टिक म्यानेजमेन्ट, लजिस्टिक नेटवर्कको हिसाबले हेर्नुहुन्छ भने सडक मार्ग मात्रै सब बढी प्रयोग हुन्छ। हाम्रो सी पोर्ट हामीसँग छैन। हवाई मार्ग मार्फत जुन सप्लाई गर्दाखेरि लाग्ने कस्ट एकदमै हाई हुन्छ। भनेपछि हामीसँग एभाइलेबल अप्सन भनेको सडक मार्ग हो, जुन चाहिँ बीआरआई फ्रेम अन्तर्गतका केही आयोजनाहरू नेपाल र चीन बिचमा चाहिँ केही सम्झौताको सहमतिको लागि पठाइएको, नेपालले प्रस्ताव गरेको र नेपालमा पनि चीनको संलग्नता भएर निर्माण भइरहेका केही महत्त्वपूर्ण पाटाहरू, पूर्वाधारका संरचनाहरू सामान्य रूपमा हेर्नुहुन्छ भने एनबी सडकको कुरा होइन, नानघाट बुटोलको सडकको कुरा, यहीँ सिटीभित्रकै यो राजधानीभित्रकै यो यहाँको ट्राफिक व्यवस्थापनको लागि सहयोग होस् भन्ने हिसाबले यो रिङ रोड एक्सपान्सनको प्रोजेक्टको कुरा, त्यसपछि हवाई जडित एउटा नेटवर्क बनाउनुपर्छ भन्ने हिसाबले यो पोखरा अन्तर्राष्ट्रिय यो क्षेत्रीय विमानस्थलको कुरा, यी थुप्रै कुराहरू छन् जहाँ चाहिँ चीन सरकारको प्रत्यक्ष संलग्नता छ नेपालको पूर्वाधारमा।
तर हाम्रा कतिपय हाम्रो नेपालकै कानुनको कारणले, कतिपय हाम्रो अभ्यासका कारणले अथवा कतिपय रूपमा चाहिँ हाम्रो विभिन्न इन्ट्रेस्टका कारणले चाहिँ ती संरचनाहरूले चाहिँ साँच्चीकै प्रोडक्टिभिटीमा चाहिँ प्रोडक्टिभिटी चाहिँ बुस्ट गर्न नसकिरहेको अवस्थामा यदि फरक ढङ्गले त्यहाँको हाइटेक प्रविधिलाई हामीले यहाँ भित्राउन सक्यौँ होइन, यहाँ पूर्वाधार निर्माणकै, सडक पूर्वाधार निर्माणकै कुरा गर्ने हो भने पनि जस्तो अहिले तातोपानी काठमाडौँ यो सडक एकदमै क्रिटिकल अवस्थामा छ, रिस्क जोनमा छ। तर यो अत्यन्तै स्ट्राटेजिक रोड पनि हो फेरि हाम्रो चीनसँगको व्यापारको हिसाबले। त्यसै गरी अहिले तपाईँले अर्को पाटो पनि के जोड्न सक्नुहुन्छ भने अहिले एमसिसी अन्तर्गत बनिरहेको पूर्वाधार पनि नयाँ प्रविधिको प्रयोग गरेर त्यसमा मोसन सडक बनाउनुपर्छ भन्ने हिसाबले अहिले धानखोला तपाईँको लमाई सडक निर्माणको ठेक्कामा छ, अहिले कामको कार्यान्वयनको चरणमा छ। भनेपछि सबभन्दा पहिलो कुरा त हामीले त्यहाँको पूर्वाधार विकाससँग सम्बन्धित प्रविधिको कुरा हामीले जोड्न सक्छौँ। दोस्रो चाहिँ ह्युमन क्यापिटल डेभलपमेन्टको कुराहरूलाई, किनभने हाम्रो एजुकेसन सिस्टम र उनीहरूको एजुकेसन सिस्टमको कहाँनिर डिफ्रेन्स छ त भन्दाखेरि उनीहरूले मोर प्र्याक्टिकल एजुकेसनमा फोकस गरिरहेको देख्छौँ होइन। भनेपछि हामी चाहिँ परम्परागत थ्योरिटिकल विषयहरूलाई बढी फोकस गरेर चाहिन्छ, त्यो थ्योरिटिकल अन्डरस्ट्यान्डिङ पनि चाहिन्छ। थ्योरिटिकल अन्डरस्ट्यान्डिङ नबुझेर तपाईँ प्र्याक्टिकलमा जानु भने दुर्घटना पनि निम्त्याउन सक्छ, त्यो दुइटै चाहिन्छ। तर मोर फोकस केमा हो भन्ने कुरो, प्रायोरिटिज केमा हो भन्ने कुरो हामीले त्यहाँनिर हेर्नुपर्छ। तेस्रो कुरा चाहिँ नेचुरल रिसोर्स र इनर्जीसँग त्यसपछि जोड्न सकिन्छ। हाम्रो चाहिँ के भइराखेको देखिन्छ भने त्यो कतै न कतै हामी चाहिँ त्यो लिगभन्दा बाहिर गइरहेको कि भन्ने चाहिँ फिल हुन्छ। भनेपछि यतिखेर चाहिँ this is the right time to change track होइन, टु करेक्ट the course. भनेपछि इन्डियासँगको सम्बन्ध के के कुरामा कम्पेरेटिभ एडभान्टेज हुनसक्छ, हामीले एउटा देशलाई अर्को देशको रूपमा प्रयोग गर्ने होइन, नेपालको बेनिफिटको लागि नेसनल प्रायोरिटिजहरू सेट गरेर इन्डियासँग चाहिँ कुन कुन कुरामा चाहिँ हामी कम्फर्टेबल हुन सक्छौँ, चीनसँग कुन कुन कुरामा कम्पेरेटिभली कम्फर्टेबल हुन सक्छौँ, यो कुरालाई चाहिँ राज्यले 1 2 3 बनाएर प्रायोरिटाइज गर्नुपर्छ। किनभने हामी चाहिँ समदूरी र समभावका साथ जति हामी परराष्ट्र नीतिहरूलाई व्याख्या गरे पनि अल्टिमेटली हामी पुग्ने के हो, नेपालको प्रायोरिटिज के हो भन्ने कुरा त नेपालले डिसाइड गर्ने होला। यस अर्थमा पनि अहिलेको भ्रमणलाई चाहिँ सकारात्मक रूपमा लिन सकिन्छ र यो चाहिँ प्रस्थान बिन्दु बन्न सक्छ। यदि साँच्चीकै हामीले फरक तरिकाले काम गर्ने हो र नेपालको प्रस्पेरिटीको लागि छिमेकी राष्ट्रहरूको सहयोग लिएर हामीले काम गर्ने हो भने भारत सरकारसँग र नेपाल चीन सरकारसँगको जसरी अहिले भर्खर चाहिँ दुवै देशमा भएका भ्रमणले चाहिँ एउटा चाहिँ इँटा थपेको छ र मलाई लाग्छ यो सरकारले कसैसँग डिपेन्डेन्ट नभएर आफ्नो डिसिजन गर्न सक्ने अवस्थामा छ र यसलाई चाहिँ यो दुवै देशसँगको सम्बन्ध, विशेष गरी चीनसँगको सम्बन्धलाई पनि अलिकति फरक तरिकाले चाहिँ परिभाषित गरेर लान सक्यो भने डेफिनेटली आउँदा दिनहरूमा चाहिँ नेपाल र चीनसँगको सम्बन्ध फरक उचाइमा पुग्न सक्छ। कतिपय चिजहरू विन विन सिचुएसनमा काम गर्नको लागि उनीहरूका पनि केही इन्ट्रेस्टहरू छन्, भारतका आफ्नै इन्ट्रेस्ट छन् र चीनको आफ्नै इन्ट्रेस्ट छन् र चीनले मात्रै दुई तिनवटा कुराहरूमा चाहिँ उनीहरूले एसुरेन्स खोजिरहेको देख्छु मैले चाहिँ। एउटा चाहिँ रिजनल इन्स्टेबिलिटीको लागि उसको जुन एक चीन नीति छ त्यो एक चीन नीतिमा कतै पनि प्रश्न गर्ने ठाउँ नरहोस्, हामीलाई चाहिँ त्यसले डिस्टर्ब नगरोस् भन्ने कुरामा छ। दोस्रो कुरा चाहिँ उनीहरूले केही इनिसिएटिभहरू लिएको छ, त्यो चाहिँ लार्जर इन्ट्रेस्टमा चाहिँ उनीहरूको डेभलपमेन्टलाई चाहिँ जो चाहे ग्लोबल गभर्नेन्स इनिसिएटिभको कुरा होस्, चाहे बिआरआईको कुरा होस्, चाहे अन्य चाहिँ डिफ्रेन्ट इनिसिएटिभहरू छन्, जस्तो 2013देखि उसले विभिन्न इनिसिएटिभहरू लिइराखेको छ होइन, चाहे डिजिटल इनिसिएटिभहरूको कुरा, डिजिटल गभर्नेन्स इनिसिएटिभको कुरा होस्, ग्लोबल गभर्नेन्स इनिसिएटिभको कुरा होस्, चाहे सेक्युरिटी इनिसिएटिभको कुराहरू। अहिले चाहिँ नेपालले त्यही कुरानिर फोकस गर्नुपर्ने हो कि जस्तो चीनको प्रायोरिटिज के हुनसक्छ त नेपालको सम्बन्धमा, चीनले के कुरामा बढी फोकस भइराखेको हुन्छ, चाहे एक चीन नीतिसँग होस् अथवा बिआरआई प्रोजेक्टसँग सम्बन्धित नीति होस् अथवा अन्य कुनै रिसोर्ससँग जोडिएको कुराहरू होस्, यो कुराहरूलाई चाहिँ हामीले नेपाल सरकारले फरक ढङ्गले अलिकति सिन्सियर भएर हेर्नुपर्ने देखिन्छ। भनेपछि तेस्रो पाटो चाहिँ के हो भनेपछि अहिले उनीहरू चाहिँ पिपल टु पिपल कनेक्सन र कल्चर टु कल्चरल एक्सचेन्ज कनेक्सनको कुराहरूलाई पनि उनीहरू सब डिप्लोमेसीको रूपमा उनीहरूले प्रयोग गरिरहेको देखिन्छ। चाहे 2016-17 पछि उनीहरूले जुन वाइडर रूपमा चाहिँ एजुकेसन एक्सचेन्जलाई चाहिँ प्रयोग गरिरहेको छ र नेपालबाट वर्षेनी करिब 200भन्दा बढी विद्यार्थीहरू चाहिँ त्यहाँको विभिन्न स्कलरसिपहरूमा पढिराख्नु भएको छ, गइराख्नुहुन्छ।
र केही चाइनिज स्टुडेन्टहरू नेपालमा आएर विभिन्न संस्थाहरूमा अध्ययन गरिरहेको अवस्था पनि छ। जस्तो अहिले पछिल्लो कुरा के देखिन्छ भने चीनसँग सम्बन्धित केही निर्माण व्यवसायहरूले लिएका ठेक्काहरूमा चाहिँ हामीले स्टेटलाई नै त्यसमा इन्भल्भ गर्ने कोसिस गरिरहेका छौँ हाम्रो विभिन्न माध्यमबाट, होइन। त्यहाँको कुनै एउटा कम्पनी चाहिँ ले यहाँ टेन्डर पार्छ र त्यसपछि उसले चाहिँ कुनै कारणले, चाहे हाम्रो कारणले होस्, चाहे प्राविधिक कारणले होस् अथवा कुनै प्रशासनिक कारणले यदि कुनै काम डिले भइराखेको छ भने त्यो हामीलाई चाहिँ सिङ्गो देशलाई हामीले चाहिँ ब्लेम गर्न गइराखेका छौँ। भनेपछि यस्ता खालका सानसाना अभ्यासहरूले चाहिँ भोलि नेपाल र चीनबिचको सम्बन्धमा कतै न कतै ट्रस्ट डेफिसिट हुनसक्छ। भनेको ट्रस्ट इस्यु जहाँनिर ट्रस्ट इस्यु चाहिँ राइज हुन्छ त्यहाँ संशयहरू पनि धेरै पैदा हुन्छ। त्यस कारणले हामीले राज्यले हेर्ने के हो भनेपछि राज्यले राज्यको तहमा हेर्ने नीति, व्यक्तिले व्यक्तिको तहमा हेर्ने नीति, व्यावसायिक समुदायले व्यावसायिक समुदायसँग हेर्ने नीति र राजनीतिक दलले राजनीतिक दलकै लेभलमा हेर्ने नीतिहरू चाहिँ प्रष्ट हुनुपर्छ। कमसेकम नेपाल सरकारले चाहिँ मुख्य तीनवटा नीतिहरूमा चाहिँ परराष्ट्र नीतिको सम्बन्धमा, चाहे त्यसपछि दोस्रो चाहिँ सुरक्षा नीतिको सम्बन्धमा र आर्थिक नीतिको सम्बन्धमा, तीनवटा नीतिको सम्बन्धमा चाहिँ अलि विशेष रूपमा चाहिँ चासो दिएर हेर्नुपर्छ। यी तीनवटा क्षेत्रगत नीतिहरू चाहिँ राज्यका मुख्य नीतिहरू पनि हुन्। त्यस कारणले त्यो उनीहरूको चासोलाई पनि यी हाम्रो चासोसँग जोड्नु चाहिँ पर्ने हुन्छ। त्यस कारणले जस्तो 2019मा चाहिँ हाम्रो चिनिया राष्ट्रपति नेपाल आउँदाखेरि केही कुराहरू उठेका छन्, उहाँले केही अभिव्यक्ति पनि दिनुभएको छ त्यो आफ्नो स्पिचमा, भनेपछि त्यो कुरालाई राज्यले सिरियस भएर हेर्नुपर्ने हुन्छ। किनभने डिप्लोमेसीमा प्रत्यक्ष रूपमा धेरै कुराहरू आउँदैनन्, साङ्केतिक रूपमा धेरै कुराहरू आउँछन्। त्यो साङ्केतिक रूपमा आएका डिप्लोमेटिक ल्याङ्ग्वेजहरूलाई चाहिँ हाम्रो चाहिँ डिप्लोमेटिक कम्युनिटीले चाहे त्यो आन्तरिक होस् चाहे फ्रिली काम गरिराखेका हुन्छ, चाहे स्टेटको आफ्नै मेकानिजमभित्रको होस् अथवा बाहिर कम्युनिटीभित्रको होस्, उसले चाहिँ फरक ढङ्गले विश्लेषण गर्नुपर्छ र गहन रूपमा चाहिँ त्यसलाई अध्ययन गरेर काम गर्नुपर्ने देखिन्छ। चीनले जहिले पनि स्टेबल इन्स्टिट्युटसँग काम गरेको इतिहास हो र अहिले पनि उनीहरूले चाहिँ त्यसरी नै काम गर्छ। 1949देखि विशेष गरी 1955 पछि हेर्ने हो भने करिब करिब उहाँले विभिन्न चरणमा, चाहे त्यो इकोनोमिक रिफर्मको कुरा गर्दाखेरि होस् होइन, चाहे चाहिँ पोलिटिकल रिफर्महरू गर्दाखेरि पनि उनीहरूले चाहिँ एउटा स्टेबल संस्थाहरूसँग काम गर्यो। हिजो हाम्रो चाहिँ मोनार्की हुँदाखेरि पनि दरबारसँग मिलेर काम गरेको। स्वाभाविक रूपमा एक कम्युनिस्ट एउटा सोसलिस्ट पार्टीहरूको चाहिँ त्यो जुन भाइचारा छ त्यो हिसाबले उहाँ जस्तो नेपालका कम्युनिस्ट पार्टीहरूले पनि आफ्नो एज अ भाइ भाइको रूपमा चाहिँ एकअर्का सदस्य देखाउने कुरा त एउटा रह्यो, तर न्यारेटिभ जसरी इस्टाब्लिस गरियो कि उनीहरूले कम्युनिस्टहरूलाई मात्रै प्रमोट गर्छ, कम्युनिस्टहरूभन्दा बाहिर दायाँ बायाँ गर्दैन भन्ने न्यारेटिभलाई चाहिँ यो जबरजस्ती इस्टाब्लिस गर्न खोजिएको छ। कतिपय कुराहरूमा चाहिँ हामीले पनि के देख्नुपर्छ भने कतै उनीहरूको वर्किङ मोडालिटीलाई हामीले बुझ्न नसकेको हो कि, अथवा उनीहरूले हाम्रो यहाँको कल्चरल मोडालिटी, यहाँको जुन गभर्नेन्स सिस्टम छ त्यसलाई बुझ्न नसक्यो कि भन्ने प्रश्न चाहिँ रहन सक्छ। तर पछिल्लो समय हेर्नुहुन्छ भने ठ्याक्कै हजुरले भने जस्तै यो गैर कम्युनिस्ट पार्टी भनेर उनीहरूले जसरी भन्छ, नयाँ भर्खर इस्टाब्लिस भएको पार्टी, अहिलेको म्यान्डेट के हो भनेपछि 5 वर्षको लागि म्यान्डेट हो। कमसेकम 5 वर्षसँग त त्यसलाई बेयर गर्नुपर्ने छ, चाहे पोजिटिभ होस् चाहे नेगेटिभ होस्, बेयर गर्नै पर्ने छ। त्यसको अलावा त्यो यदि त्यसको सट्टामा यदि सही तरिकाले भनौँ स्टेट टु स्टेटको सम्बन्ध, व्यक्ति को आउँछ पार्टी को जान्छ भन्ने कुरो त्यो गौण विषय हो। राज्य सञ्चालकहरूको बिचमा जो चाहिँ सत्ता पक्षीहरू छन् उनीहरूको बिचमा चाहिँ एक प्रकारको सौहार्द हुनु एकदमै सकारात्मक हो। र नेपालको लागि यो हिजोदेखि जुन न्यारेटिभ आएर यो न्यारेटिभ चिर्ने अवसर पनि हो। फेरि पनि जस्तो अहिले के हुनुहुन्छ भने विभिन्न पार्टीमा विभिन्न देशहरू हेर्ने डिजाइनेटेड व्यक्तिहरू पनि हुनुहुन्छ। जस्तो रासोपाबाट पनि अहिलेको परराष्ट्र मन्त्री स्वयं परराष्ट्र सम्बन्ध हेर्ने व्यक्ति हुनुहुन्थ्यो भनेपछि यसले पनि उहाँलाई एउटा सकारात्मक ऊर्जा दिएको हुनुपर्छ, जो चाहिँ हिजो लामो समयदेखि जति पार्टी स्थापना कालदेखि नै उहाँले परराष्ट्र सम्बन्ध हेरिराखेका हुनाले उहाँले यसलाई चाहिँ सहज रूपमा चाहिँ यसले सहयोग गरेको हुनुपर्छ। तर एउटा कुरा सत्य के हो भनेपछि अहिले पछिल्लो समय मैले अघि भने विभिन्न इनिसिएटिभ छ, बिआरआईको पनि 5वटा मुख्य थिमहरू छन्। त्यो इकोनोमीसँग जोडिएको छ, त्यो कनेक्टिभिटी पूर्वाधार कनेक्टिभिटीसँग जोडिएको छ, कल्चरल कनेक्टिभिटीको, पोलिसी इन्टिग्रेसनसँग जोडिएको छ। भनेपछि यसले अहिले पनि के गर्न सक्छ, नेपाल सरकारले ल्याउने हरेक नीतिहरूले चाहिँ चीन सरकारलाई पनि कतै न कतै त प्रभाव पार्छ नि त, होइन? त्यो नीतिसँग सम्बन्धित छ। दोस्रो कुरो यहाँ भएका विभिन्न एक्टिभिटिजहरूले चाहिँ चीनसँग जोडिएका कुराहरूलाई पनि प्रभाव पार्छ, त्यो बुझ्नु जरुरी छ। त्यसपछि त्यहाँ भइरहेको जुन प्रायोरिटिज छ, जस्तो नेपाल सरकारले ल्याउने आउने आगामी 5 वर्षसम्म जे जे प्रायोरिटिजहरू उनीहरूले ल्याउनुहुन्छ त्यो भनेको अर्को 10-15 वर्ष त्यसले हिट गर्छ, त्यसको प्रभाव त्यहाँसम्म जान्छ। भनेपछि अहिले नै उहाँहरूले चाहिँ एक प्रकार राम्रो सम्बन्धका साथ काम गर्न सक्यो भने, दुई देशबीचको सम्बन्धमा काम गर्न सक्यो भने त्यसले दुवै पक्ष, दुवै देशलाई चाहिँ सकारात्मक सन्देश दिन्छ, सकारात्मक ऊर्जा दिन्छ। यस अर्थमा पनि मैले चाहिँ के लाग्छ भने अहिले चाहिँ यो न्यारेटिभ चाहिँ चेन्ज गर्ने अवसर पनि हो। दुवै देशले चाहिँ त्यो सरकार सरकार बिचको सम्बन्धको रूपमा, दल दलको बिचको सम्बन्धको रूपमा र व्यक्ति व्यक्तिको सम्बन्धको रूपमा चाहिँ फरक ढङ्गले उनीहरूको भूमिकाहरूलाई हेर्छ। र अहिलेको दलहरूको बिचमा चाहिँ नयाँ तरिकाले जुन जस्तो हिजो भनौँ न, अहिले भारतीय जनता पार्टीले सबभन्दा धेरै लामो समय सत्ता चलाइरहेको रेकर्ड भर्खर अस्ति अघिल्लो हप्ता मात्रै आइरहेको छ। चीनमा तपाईँको करिब करिब 70-75 वर्षको अनुभव छ भनेपछि हामी यो सत्ता अहिले आइरहेको त जम्मा तपाईँको केही महिना केही वर्ष भएको छ, करिब करिब 3 वर्षको हाराहारी भएको होला। यो गत चैतमा बनेदेखि यो करिब करिब 3 महिना कम्प्लिट गर्दैछ भर्खरै, भनेपछि त अझै लामो जानुपर्नेछ, लामो सहकार्य गर्नुपर्नेछ नै। यो सुरुवाती बिन्दुदेखि नै काम गर्न सकियो भने त दुवै देशलाई फाइदाको विषय हो। यस अर्थमा पार्टी पार्टी बिचको सम्बन्ध, सरकार सरकार बिचको सम्बन्ध र नागरिक नागरिक बिचको सम्बन्धले ठुलो अर्थ राख्दछ।